आज गोकर्णे औँसी यहाँ बागमतीको किनारदेखि नै देख्न सकिन्छ भिडभाड, एकदम भिडभाड लागिरहेको छ। यसरी देख्न सकिन्छ। यो मेरो पहिलो दृश्य कैद गरिरहेको छु। यहाँ एकदम खोला पनि एकदम आइरहेको छ बाढी जस्तै, र भक्तजनहरूको भिड यहीँबाट सुरु भएर देख्न सकिन्छ। यो गोकर्णमा चाहिँ स्नान गरेर आफ्नो पितृलाई तर्पण दिएपछि पितृहरूको चाहिँ मोक्ष प्राप्ति हुन्छ भन्ने जनविश्वासका साथ मान्छेहरू बिहानदेखि नै भिड यसरी किनारमा बसेर आफ्नो पितृप्रति सम्झना गरेर तर्पण गरिरहेका छन्। टाढा देख्न सकिन्छ, यही हो। म फेरि माथि गएर अर्को दृश्य देखाउनेछु फेरि। यसरी तर्पणमा व्यस्त। यसरी खोलाको किनारदेखि लिएर मठ मन्दिर माथि र माथि पाखासम्म पनि तपाईहरुले भिड देख्न सक्नुहुन्छ। भक्तजनहरूको भिड बढिरहेछ आफ्नो पितृप्रति सम्मानको लागि। ओहो, लाइन। बागमती खोलाको मूल गेटबाट पानी झरिरहेको दृश्य यस्तो छ। अब हामी माथिसम्म जानुपर्छ, त्यो माथिको बाटोबाट गएर पारीको दृश्य पनि देखाउनेछु। ल यस्तो छ। र यो जङ्गलको बिचबाट बगेको यो बागमती। अब हामी माथि गएर स्नान गर्दैछौँ। मन्दिर पनि छ माथि, फेरि जाँदैछौँ। आफ्नो पितृप्रति सम्मान गर्दै सम्झँदै यसरी देख्न सकिन्छ यो दृश्यहरू। यो दृश्य मान्छेहरू त्यताबाट पनि एकदम हिँडिरहेका छन्। यस्तो छ है दृश्य।
सहयोग गरेर मेरो बाबुको लागि धन्यवाद छ आन्टी, धेरै धेरै धन्यवाद छ। सहयोग नै सबैभन्दा ठुलो धर्म। हामी त बाँच्छौँ बाँच्छौँ।
यो मध्य भागबाट लिएको, अब चाहिँ ओह्रालो परालो लाग्दैछौँ। यस्तो छ।
म त त्यति नै होला।
ल प्रवेशद्वारबाट यही हो र मन्दिर यसरी देखिसकेको छ तलपट्टि। अब त्यहाँ जाने हो।
होला।
ल प्रवेशद्वारमा आइपुगेको छ। अब चाहिँ प्रवेश गरिँदैछ भित्र गोकर्णेश्वर महादेव, उत्तर गोकर्णेश्वर महादेव प्रवेश गरिँदैछ अब चाहिँ। ल यस्तो भिड रहेछ। ल यस्तो छ भित्रपट्टि देखिँदैछ। यो मण्डपमा यस्तो छ, बाहुनद्वारा कर्मकाण्ड गराइँदै।
तारा कुमारी शाह हजुर जहाँ भए पनि। रामखेतीबाट आउनुभएका तेज कुमारी खत्री, हजुरको छोरी यहाँ कमला कुमारी खत्री।
मान्छेहरू हिलोको प्रवाह नगरिकन पनि रातभरि पानी परेको थियो, त्यही पनि हिलामे छ, त्यही पनि यसरी बसिरहेको छ लाइनमा दर्शनको लागि। देख्न सकिन्छ यस्तो छ है। यसरी हिलोमा प्रवाह नगरिकन भक्तजनहरू असाध्यै भिड बढिरहेको छ, देख्न सकिन्छ। र भिड यस्तो छ। दोभान उत्तरगया र बागमतीको सङ्गम होला यो, देख्न सकिन्छ यस्तो दृश्य।
छ कहाँ फेरि?
अब नुहाइधुवाइ पनि गरियो र यो लास्ट दृश्य हो तपाईँहरूलाई देखाउँदैछु। ओ पर मन्दिर र यसरी भक्तजनहरूको भिड छ। खोलामा स्नान गर्ने र आफ्नो बाउको नामबाट चाहिँ तर्पण गर्नेहरू पनि धेरै देख्न सकिन्छ। र अब चाहिँ फेरि उता गएर देखाउनेछु। बाहुनलाई दान दक्षिणा गर्दै
कृपया मलाई सेवा नै धर्म हो। सहयोगको लागि सम्पर्क फोन नम्बर।
यसरी पितृ तर्पण गरेर टिकाटालो गर्दै यसरी गोकर्ण तीर्थस्थलमा बागमतीमा नुहाउँदै सम्पूर्ण भक्तजनहरू। बागमतीमा तर्पण गर्दै देखिएका दृश्यहरू पारिपट्टिका यसरी देखिँदैछ। परसम्मै छ, हेर्न सकिन्छ। आज दिनभरि भिड चाहिँ यति नै होला जस्तो छ, भिड असाध्यै बढिरहेको छ। ल यस्तो छ दृश्य, देखिहाल्नुभयो भिड मान्छेहरूको।
मेरो जीवन।
यसरी सत्यदेवीको शवलाई ग्रहण गर्दै रोइरहेको मुद्रामा शिवजी। यसरी महादेव दर्शन गर्नलाई भान्जा बसिरहेका छन्, आइसकेका छन्। महादेव दर्शन भइसकेको छ र हामी यसरी अब निस्किँदैछौँ।
प्रेम आचार्य उहाँको तपाईँको फुले त्यहाँ गोविन्द खतिवडा खोलतला शिविरमा कुरेर बस्नुभएको छ, हजुरले समन्वय गर्नुहोला।
कोही डाइरेक्ट मन्दिर दर्शन गर्न जाँदै हुनुहुन्छ भने यो लाइनमा लाइन लागेर गइदिनु होला।
दिदी हो राई आन्ध्र।